यसलाई अर्को भाषामा भन्नुपर्दा degree of achievement in predetermined objectives। तपाईँले टार्गेट गर्नुहुन्छ, टार्गेट भर्सेस, ल यो के हो ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, टार्गेट भर्सेस अचिभमेन्ट चाहिँ के हो? इफेक्टिभनेस हो कि इफिसियन्सी हो कि इफिकेसी हो? ल सबैजनाले चाहिँ लेखौँ त। ल ओके है, टार्गेट भर्सेस अचिभमेन्ट चाहिँ के हो त? यो इफेक्टिभनेस भयो है त। सो अब इफिसियन्सी भनेको यसमा रिसोर्सको कुरा आउनुपर्छ, नेसेसरी रिसोर्सेसका कुराहरू हुन्छ अथवा least wasteful use of the resources भन्नको मतलब एकदमै कम वेस्ट भएका रिसोर्सहरू भन्न खोजेको। अफकोर्स रिसोर्सको म्याक्सिमम् युटिलाइज गर्नु पनि हो होइन, उही कहिलेकाहीँ भाषालाई यसरी ट्विस्ट गरेर आइदिन्छ है त। ल हेर्नुहोस् त, अलिकति माथि सारिदिन्छु मैले। अनि अर्को यो के हो त भन्दाखेरि म्याक्सिमाइजिङ the benefit भन्ने कुराहरू पनि आएको छ है त। सो यसमा गाह्रो कुराहरू केही छैन। अब के आयो हामीसँग? इफिकेसीका कुराहरू आयो है त। इफिकेसी भनेको के हो भन्दाखेरि एकचोटि आएको छ, यो पास्ट क्वेसन्समा आएको छ, यो सायद गण्डकीमा हो कि बागमतीमा आएको छ यसको है। सो इफिकेसी भनेको के हो भन्दाखेरि तपाईँको इफेक्टिभनेस हेर्ने हो। कस्तो बेलामा इफेक्टिभनेस हेर्ने हो भन्दाखेरि चाहिँ आइडियल अथवा कन्ट्रोल्ड कन्डिसन, जस्तो रिसर्च भनेर एकचोटि आएको छ, यो शब्दै राखिदिएर आएको छ। रिसर्च सेटिङ्समा चाहिँ एउटा कुनै भ्याक्सिनको इफेक्टिभनेस अथवा भ्याक्सिनले कतिको काम गरेर हेरिन्छ भने त्यो चाहिँ के हो भनेर यस्तै प्याटर्नमा क्वेसन आएको जस्तो लाग्छ मलाई। त्यो चाहिँ के हो त? इफिकेसी हो है। अब इफेक्टिभनेस भनेको चाहिँ रियल वर्ल्ड सिनेरियोमा हुने हो है। र इफिकेसी के हुन्छ? Comparing how many vaccinated individuals develops the outcome of interest। केसँग compare गरिन्छ? प्लसेबोसँग कम्पेयर गरिन्छ। जस्तो मानिलियो एउटा भ्याक्सिनको इफिकेसी, हामी छलफल के गर्दैछौँ, यदि भ्याक्सिनको इफिकेसी 80% छ है, 80% छ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ भ्याक्सिन गरिएका, भ्याक्सिन पाएका ग्रुपहरू चाहिँ भ्याक्सिन नपाएकाहरूभन्दा 80%मा चाहिँ डिजिज हुने रिस्क कम रहेछ भन्ने मात्र हो है। जस्तो म तपाईँहरूलाई सामान्य एउटा उदाहरण दिन्छु इफेक्टिभनेस र इफिकेसीमा अझै बुझाउनको लागि चाहिँ। जस्तो भ्याक्सिन बनाउँछन् हो, भ्याक्सिन बनाउने बेलामा त रिसर्च गर्नु पर्यो, हेर्नुहोस् यतिकै त बजारमा ल्याउन पाइँदैन। रिसर्च गर्ने बेलामा चाहिँ उनीहरूले एउटा ग्रुपलाई भ्याक्सिन लाउँछन्, एउटा ग्रुपलाई भ्याक्सिन लाउँदैनन्, दुईवटा ग्रुप बिचमा कम्पेयर गर्छन् होइन, त्यो कुनै एउटा सर्टेन सेटिङ्समा हो। त्यो भनेको के हो त? त्यसको भ्याक्सिनको इफिकेसी हो होइन। तपाईँले जस्तो फाइजरको 95% सुन्नुभएको होला कोभिडको बेलामा होइन, मोडर्नाको यस्तो आयो, योभन्दा अझै खतरा यस्तो 91, 92% भनेर कम्पेयर गर्नुहुन्थ्यो होला होइन। यो भनेको इफिकेसी हो। तर त्यहाँ त एकदम रिसर्चरले एकदम हेरिराखेको हुन्छ, हप्ता हप्तामा फलो गरेको हुन्छ होइन, त्यस्तै खालको पार्टिसिपेन्ट्सहरू ल्याएको हुन्छ, जस्तो पाए त्यस्तैमा त रिसर्च गर्न मिल्दैन इथिकल्ली। अनि तर त्यो भोलि भ्याक्सिन लगाइसक्ने बेलामा त रियल लाइफ सिनेरियोमा त तपाईँको त पुरै त्यहाँ रिसर्चमा गरे जस्तो सबै चेक जाँच हुँदैन, सबै थोक हेर्दैन नि त। त्यही भएर रियल लाइफ सिनेरियोमा चाहिँ तपाईँको कम पनि हुनसक्छ क्या है। जुन इफिकेसी जुन कम्पनीले भनेको चाहिँ भन्दा रियल लाइफ सिनेरियोमा जस्तो 95 त्यहाँ भन्थ्यो भने रियल लाइफ सेटिङमा 85% हुनसक्छ होइन। किनकि रियल लाइफमा त प्रेसरका मान्छे नै आउलान्, डायबिटिज भएका मान्छे आउलान्, विभिन्न हेल्थ कन्डिसन भएका मान्छे पनि होलान् होइन। रिसर्चमा त त्यो हेरिएको त हुँदैन हो। त्यो भएको कारणले गर्दाखेरि इफेक्टिभनेस भनेको रियल लाइफ सिनारियोमा हो है, र इफिकेसी भनेको रिसर्च गर्ने बेलामा हो, क्लिनिकल ट्रायल गर्ने बेलामा हो है। दुईटाले हेर्न खोजेको एउटै हो, तर दुईटाको चस्मा चाहिँ फरक छ, यसरी बुझ्नुहोस् है। ल अरू त अब बाँकी कुरा तपाईँले इफिसियन्सी भनेको रिसोर्स ओरिएन्टेड हुन्छ, इफेक्टिभनेस र इफिकेसी भनेको आउटकम ओरिएन्टेड हुन्छ, र आउटकम ओरिएन्टेड पनि यदि रिसर्च सेटिङमा क्लिनिकल ट्रायल सेटिङमा भयो भने इफिकेसी भयो, रियल लाइफ सिनेरीमा भयो भने त्यो इफेक्टिभनेस भयो। यति बुझेपछि अब चाहिँ इक्जाममा बिगार्न भएन है त। ल अब यो सबै चारवटा क्वेसन्स छन्। ल यो चारवटा क्वेसन ट्राई गरौँ त। 1 2 3 4। अहिले हामीले भर्खर पढेका कुराहरूबाट तपाईँले कतिको अन the spot capture भयो मात्रै हेर्छ यसले, तपाईँले पछिसम्मको मेमोरी यसले नहेर्नु पनि सक्छ, किनकि यो पढ्ने भन्ने कुरा यस्तै हो। तर अन the spot check गरौँ त, आफूलाई ट्राई गरौँ है, सबैजनाले ट्राई गरौँ, जति बिगारिन्छ त्यति सिकिन्छ। रिभिजन पनि गरिराख्नुपर्ने हुन्छ यी कुराहरू होइन। अहिले पढेर बुझेको कुराहरू 9 दिनमा नौलो हुन्छन्, हेर्नुहोस् 20 दिनमा बिर्सिन्छन् र 30 दिनमा तर्सिन्छन् हेर्नु होइन, त्यही कन्टेन्ट देखेर है। बुढापाकाले भन्ने गर्थे, ए आज एकचोटि पढेको कुराहरू 9 दिनमा नौलो लाग्छ, 20 दिनमा बिर्सिन्छ, दोहोऱ्याउनु भएन भने, र 30 दिनमा त्यही कन्टेन्ट देखेर तर्सिन्छ है। त्यही भएर चाहिँ रिभिजन आवश्यकता छ र अहिले तत्कालको एकचोटि ट्राई गरौँ त। र सबैजनाले च्याट बक्स अघि डिसेबल भएको थियो, अहिले खुलेको छ। सबैजनाले च्याटमा यसको एन्सर के लेख्नुहोस् त, 1 2 3 4। र केही बुझिराखेको छैन भने मजाले सोध्नुहोस् है। सहेलजी धेरै राम्रो लाग्यो क्लास भन्नुभएको छ, ठिक छ। ल यसको एन्सर दिउँ त, 1 2 3 4। The degree to which objectives are met with least amount of resources is referred to. Question number 1, the degree to which objectives are met is referred to. Minimizing the waste is related to, र which of the following tells how much the vaccines or medicine lower the risk of outcome, जस्तो in a research setting. 1 को ए भन्ने आयो एन्सर। ल गारतीजीले अर्को नितुजी 1 को ए, ओके गारती 3 को डी। ल अरू ट्राई गरौँ, सबैजनाले ट्राई गरौँ न। 1 2 3 4, 2 को सी, ठिक छ। क्वेसन पढ्दै हुनुहुन्छ होला, I know है, 2 को सी, तर एन्सर चाहिँ सबैजनाको आउनु पर्यो है। 1 2 3 4 एकैचोटि दिन्छु भने नि भयो, 1 को 2 को 3 को 4 को गर्दै दिन्छु भने नि भयो, तर सबैजनाले सबै क्वेसन चाहिँ एटेम्प्ट गर्नु पर्यो। ल 3 को ए, 1 को ए, 2 को सी, 3 को डी, ओके। ल एन्सर चाहिँ डाइभर्स आइरहेको छ, ठिक छ। 4 को डी, ओके, 3 को ए, एन्सर चाहिँ यहीँ पनि फरक फरक आएको छ होइन। ल ओके, ल अब मैले इनपुट गरौँ त, एन्सर आउँदैछ। मैले अब यसमा इनपुट गर्छु है त। अब हामीसँग क्वेसन वाइज क्वेसन डिल गरौँ। फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि the degree to which objectives are met with, क्वेसनको main focus यहाँ हो लिस्ट एमाउन्ट अफ रिसोर्स। धेरैजना साथीहरू चाहिँ केमा कन्फ्युज हुनुभयो भन्दाखेरि यो क्वेसनमा त अब्जेक्टिभ पनि राखिदिएको छ, अब्जेक्टिभ are meet पनि राखिदिया, फेरि रिसोर्सको कुरा पनि राखिदिया। त्यो भइदिइसकेपछि धेरैजनाले अल अफ the लगाइदिनु होइन। मैले यहाँ देखिरहेको थिएँ 1 को डी पनि आएको थियो एन्सर है। सो यहाँ के हुन्छ भन्दाखेरि फरक फरक एन्सर आउनुको एउटा कारण त्यो पनि होला। जस्तो 1मा चाहिँ जस्तो कसैलाई चाहिँ यो इफेक्टिभनेस लाग्यो, कसैलाई चाहिँ यो इफेक्टिभ इफिकेसी लाग्यो, इफिसियन्सी लाग्यो, कसैले चाहिँ यो वाला पर्सपेक्टिभमा एन्सर दिनुभयो, कसैले चाहिँ यो वाला पर्सपेक्टिभ मात्र हेर्ने हो भने यो भयो, यो वाला पर्सपेक्टिभ मात्र हेर्ने हो भने यो भयो। तर चारवटा मध्ये त एउटा त हुनु पर्यो, हेर्नुहोस् राइट एन्सर एउटा त नत्र भने त एमसिक्यू नै भएन है। अब यस्तो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि यस्तो प्याटर्नमा आएको बेलामा म तपाईँहरूलाई सिम्पल लजिक भन्छु है, एकदम ध्यान दिएर सुन्नु होला। यदि क्वेसनले रिसोर्सको कुरा गरेको छ भने त्यो चाहिँ अलमोस्ट त्यसको राइट एन्सर इफिसियन्सी हुन्छ नै है। जस्तो यस्तोमा आइदियो नि त, यसमा अब्जेक्टिभ पनि आइदियो, रिसोर्सको कुरा नि गरिदियो क्या। यस्तो बेलामा क्वेसनले भन्न खोजेको के हो, अब्जेक्टिभ्स are meet. Of course तपाईँहरूले काम गर्ने त अब्जेक्टिभ मिट गर्नैको लागि त हो नि। अर्गनाइजेसनले एउटा काम गर्ने त म के अरे कम मात्र रिसोर्स गर्छु भनेर त अर्थ होइन, केही न केही अब्जेक्टिभ्सकै लागि नै त्यो रिसोर्सको खर्च गर्ने हो होइन। त्यही भएर त्यो चाहिँ तपाईँको यति कुरा चाहिँ यो ट्विस्ट गरिदिनलाई मात्र दिएको हो है। किनकि तपाईँले रिसोर्स भन्नु होला, एक्टिभिटिज भन्नु होला, त्यो त केही न केही अब्जेक्टिभ्स, केही न केही गोल्स, केही न केही टार्गेट्सकै लागि नै गर्ने हो होइन। सबै काम त्यही नैको लागि गर्ने नै हो होइन। हो त्यो कारणले गर्दाखेरि तर कसरी गर्ने त त्यो भन्दाखेरि थोरै स्रोतको प्रयोग गरेर गर्ने भन्ने यो स्रोतको कुरा आयो भने चाहिँ इफिसियन्सी लाउनु होला है। तर यसमा चाहिँ फेरि हेर्नुहोस् न, यसमा चाहिँ स्रोतको कुरा गरेको छैन नि त होइन। हो, स्रोतको कुरा गरेको देख्नुभयो भने त्यो अलमोस्ट एन्सर इफिसियन्सी हो नै है। र स्रोतको कुरा गरेको छैन, जस्तो क्वेसन नम्बर 2 मा अब्जेक्टिभ्स are meet मात्र भनिदिएको छ भने बल्ल यसको एन्सर के हो त, यसको एन्सर इफेक्टिभनेस भयो के है। हो, यहाँसम्म मात्र भन्दाखेरि हेर्नुहोस् इफेक्टिभनेस भयो। यो पछाडिको क्लास स्रोतको कुरा राखिदिने बित्तिकै अब के भयो त, त्यो इफिसियन्सी भयो के होइन। हो, त्यही भएर यो कुरा आउने बित्तिकै एन्सर चाहिँ इफिसियन्सी हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ ख्याल गर्नु। रिसोर्ससँगको सम्बन्ध कुरा आउने बित्तिकै चाहिँ के हुँदो रहेछ त, इफिसियन्सी हुँदो रहेछ है भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो होइन। Minimizing the waste is related to भनेर आएको छ।
यसमा क्वेसन के खोजेको छ? वेस्ट मिनिमाइज गर्नु भनेको के हो त? वेस्टको मिनिमाइजेसन गर्नु भनेको छ त्यो कुनै पनि कुराको राम्रोसँग काम गर्नु हो। त्यो भनेको के भयो त? इफिसियन्सी भयो। म तपाईँलाई देशमा धेरै दिमाग नचलाउनु भनेको छु है। रिसोर्ससँग सम्बन्धित आएको छ त्यसलाई इफिसियन्सी लाउनुहोस् होइन। रिसोर्समा तपाईँ त्यहाँ जसरी पनि आओस्, अब्जेक्टिभ मात्रै आएको छ, टार्गेट भर्सेस अचिभमेन्टसँग आएको छ, बल्ल इफेक्टिभनेस भयो है। र तपाईँको अझै यो research condition, clinical trial condition भनेर आएको छ, बल्ल इफिकेसी भयो है। र यसकोमा एन्सर जुन लास्टको यो इफिकेसी भयो, प्रोटेक्सन होइन है, होइन भ्याक्सिन सर यो चाहिँ outcomes in the research setting भनेको छ, न त रियल सेटिङ होइन। यो चाहिँ के भयो त? तपाईँको इफिकेसी भयो है। क्लियर छ? बुझियो? के क्वेसन एक्स्ट्रा एक्सप्लेन गर्नुपर्ने छ भने भन्नुहोस् ल। के छ भन्दाखेरि figures persons in the management होइन। सो म्यानेजमेन्टका केही व्यक्तिहरूको नाम चाहिँ सोधिराखेको हुन्छ, जसमध्येमा पनि यो टपको दुईटा सोधिराखेको छ है त। यो टपको दुईटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यो बाँकीका तलको दुईटा चाहिँ त्यस्तो सोधेको छैन अहिलेसम्म, तर बुझी चाहिँ राख्नुहोस्, अप्सन्सहरूमा राखिराखेको हुन्छ है। अप्सन पुरा चारवटा अप्सन, तिनवटा अप्सन बनाउनलाई, र माथिका दुईटा चाहिँ क्वेसन्समा आइराखेका हुन्छन् होइन। सबभन्दा त्यसमा नि बढी आउने भनेको को हो त? हेनरी फेयोल होइन। को हुन् त यी हेनरी फेयोल भन्दाखेरि फादर अफ मोडर्न म्यानेजमेन्ट, अथवा उनलाई चाहिँ father of modern management theory पनि भन्छ, अथवा उनलाई father of administrative management theory पनि भन्छ है। तपाईँले यिनको यो थ्योरी, यो 14वटा प्रिन्सिपल र POCCC भनेर फङ्सन, यो के हो त? उनले दिएको थ्योरी हो यो है। त्यही भएर उनलाई फादर भन्ने हो है। उनले 14वटा प्रिन्सिपल दिएका छन्, पछि हेर्छौँ हामीले। र उनले चाहिँ 5वटा म्यानेजमेन्टको फङ्सन दिएको छन्, planning, organising, commanding, coordinating, controlling गरेर POCCC गरेको दिएको छन्। त्यही भएर हेनरी फेयोललाई चाहिँ father of modern management, father of administrative management theory अथवा father of modern management theory भन्छ। जुन मैले यो हाइलाइट किन गरेको छु भन्दाखेरि अहिलेसम्म क्वेसन चाहिँ यतिबाट मात्रै आएको छ, फादर अफ मोडर्न म्यानेजमेन्ट भनेर मात्रै सोधेको छ है अहिलेसम्म पास्ट क्वेसन्समा हेर्नुपर्दा। र अर्को फादर अफ साइन्टिफिक म्यानेजमेन्ट के हो त? FW Taylor, अथवा उनको पुरा नाम फ्रेडरिक विन्स्लो टेलर होइन। FW Taylor अथवा फ्रेडरिक विन्स्लो टेलर। यस्तो क्वेसन सब्जेक्टिभमा भन्दा एमसिक्यूमै आउँछन्, त्यही भएर बुझिराख्नु भयो भने हुन्छ। अब यो साइन्टिफिक म्यानेजमेन्ट भन्न खोजेको के हो भन्दाखेरि एउटा कुनै पनि कामलाई साइन्स लगाएर गर्नु पर्यो भन्ने कुराहरू यसभित्र अन्तर्गत पर्छन्। साइन्टिफिक म्यानेजमेन्टमा चाहिँ जस्तो कसरी गर्दाखेरि चाहिँ सबभन्दा थोरै टाइम लाग्छ र कसरी काम गर्दाखेरि सबभन्दा चाहिँ धेरै काम गर्न सकिन्छ, थोरै समयमा थोरै रिसोर्स युज गरेर गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनको FW टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्ने उनले दिएको छन् है। टाइम एन्ड मोसन स्टडिज हो यिनीहरूले गरेको। तपाईँहरूलाई अहिलेसम्म सोधेको मात्र फादर अफ साइन्टिफिक म्यानेजमेन्ट अथवा साइन्टिफिक म्यानेजमेन्ट चाहिँ कसले प्रतिपादन गरेका हुन् भनेर चाहिँ आएको छ। यो चाहिँ FW Taylor सम्झिनु भयो भने हुन्छ है त। अब यो यिनीहरू चाहिँ अब यहाँबाट यो आएको छ। So founder of modern management, यो फाउन्डर है, not a father, founder of modern management भन्छ, अथवा कसैले चाहिँ यसलाई यिनलाई चाहिँ फादर अफ म्यानेजमेन्टै भनिराखेका हुन्छन् है। को हुन् त यी व्यक्ति भन्दाखेरि PF Drucker, Peter Ferdinand Drucker अथवा PF Drucker भन्छन्। र यसको यिनले एउटा टर्म कोइन गरेको छन् MBO भन्ने शब्द। यो तपाईँले कतै देख्नुभएको होला, यो MBO भन्ने म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स यसको फुल फर्म हो। र यो चाहिँ यसको फुल फर्म पनि सोधेको छ पास्ट क्वेसनमा, र यो चाहिँ कसले कोइन गरेको हुन् भनेर चाहिँ उनको नाम पनि सोधेको छ, PF Drucker है। यो फाउन्डर चाहिँ सोधेको छैन अहिलेसम्म, तर यो दुईटाको यो कन्सेप्ट चाहिँ सोधेको छ। अब यो फादर मात्र कति पढ्ने, मदर पनि पढौँ न होइन। मदर अफ मोडर्न म्यानेजमेन्ट चाहिँ म्यारी पार्कर फोलेट हो, त्यो अहिलेसम्म सोधेको चाहिँ फेरि छैन है। मैले सोधेकोमा चाहिँ टप 1 र टप 2 को चाहिँ यो फादरबाटै सोधेको छ। पिटर फर्डिनान्ड ड्रुकरको चाहिँ यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स कन्सेप्टसँग आएको छ। यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भनेको के हो भन्दाखेरि के हो तपाईँहरूलाई चाहिँ यो घोक्नु चाहिँ भएको छ र म सरल बुझाइदिन्छु ताकि कन्सेप्चुअली बुझ्न सजिलो होस्। पहिला के गर्छन्, टप लेभलकोले हाम्रो संस्थाको अब्जेक्टिभ्स यो हो भनेर के गरिदिन्छन्, लोवर लेभलमा पठाइदिन्छन्। ल हाम्रो संस्थाको अब्जेक्टिभ यो हो है, ल अब तिमीहरूले यो अब्जेक्टिभ अनुसार चाहिँ कामहरू चाहिँ बनाएर हामीलाई पठाऊ अब यिनीहरूले चाहिँ यो अब्जेक्टिभ अनुसार चाहिँ वर्क प्लानहरू बनाउँछन् के, वर्क प्लान बनाउँछन् होइन, अथवा यो मेन अब्जेक्टिभसँग रहेर उनीहरू चाहिँ आफ्नो डिपार्टमेन्टको अब्जेक्टिभ्सहरू सेट गर्छन्। यो अब्जेक्टिभ्सको आधारमा उनीहरूले फेरि माथि बढाइदिन्छन् है। र यो त्यो गरिसकेपछि यिनीहरूको पनि अपनत्व भयो, यिनीहरूको पनि अपनत्व भयो। यसरी चाहिँ व्यवस्थापन गर्ने है। भोलि यिनीहरूले काम गरेन भने तिमीहरूले आफैले भनेको कुरा किन गरेनौ भनेर माथिकोले भन्न पायो होइन, माथिकोले पनि तलको के रहेछ भन्ने कुरा जानकारी प्राप्त पायो। त्यही भएर म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स, अब्जेक्टिभ्स बनाएर गर्ने म्यानेजमेन्ट हो क्या त्यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भनेको। म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स छ नि त होइन, अब्जेक्टिभ्सको आधारमा म्यानेजमेन्ट गर्ने भन्न खोजेको है। यसमा चाहिँ कुनै खतरा साइन्स छैन यहाँभित्र, सिम्पल हो, तर सोधिराखेको चाहिँ ख्याल गर्नु है। ठिक छ, यो अफिसियल वाट्सएप हो कि पर्सनल वाट्सएप हो यो होइन? सबैजनाले कमेन्ट गर्नुहोस् त, 1 को, 2 को, 3 को। सजिलो क्वेसन छ, पास्ट क्वेसन्स हो, यस्तै यस्तै क्वेसन आउँछन् है पास्ट। अहिले हेर्दाखेरि त हेर्नुहोस् एकदम इन्ट्रेस्टिङ लाग्छ है, सजिलो छ, यो पनि सजिलै छ, यो पनि सजिलै छ, यो पनि सजिलै रहेछ। पास्ट क्वेसन्स हो, पिएससी लेखेको, पब्लिक सर्भिस कमिसन, लोकसेवा आयोग है, सबै पास्ट क्वेसन्स हो। 1मा फादर अफ मोडर्न म्यानेजमेन्ट, 2मा एमबिओ टर्म वाज कोइन्ड बाई, 3मा चाहिँ म्यानेजमेन्ट is भनेर आएको छ। यस्तै क्वेसन आउँछ हेर्नुहोस्, सिम्पल। तर ल 2 को ए ओके ठिक छ, 3 को डी, 1 को ल 1 को एन्सर मैले हेरिसकेँ। ल ओके, ल यसमा चाहिँ सबैजनाको एकदम मिठो एन्सर आयो है। यसको एन्सर के हो त? फादर अफ मोडर्न म्यानेजमेन्टमा हेनरी फेयोल कहाँ खोज्नु पर्यो है, हेनरी फेयोल खोज्नु पर्यो। एमबिओ टर्ममा चाहिँ पिटर फर्डिनान्ड ड्रुकर खोज्नु पर्यो। र हामीले के पढायो त? Management is art, science and profession भनेर तिनटै पढेको। के भयो त अब? यसको एन्सर यो भयो, यसको एन्सर यो भयो, यसको एन्सर यो भयो होइन। सजिलो छ हो। अब आयो एकदम इन्ट्रेस्टिङ कुरा है त, यो 14वटा प्रिन्सिपल्स चाहिँ ल घोक्नु पर्यो है। अब यो 14वटा प्रिन्सिपल्स चाहिँ अब यो सब्जेक्टिभमा हालिदिन सक्छ। अहिलेसम्म हामीले पढेका कुराहरूमा एउटा आउन सक्ने सब्जेक्टिभ भनेको what is health management भनेर एउटा सानो डेफिनेसन आउन सक्छ अहिलेसम्म पढेका कुराहरू होइन, र यिनी कुराहरू चाहिँ आउन सक्छ। अरू कन्सेप्चुअली चाहिँ अरू पनि बुझिराख्नु होला है। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यहाँबाट दुईवटा प्याटर्नमा क्वेसन आएको छ एमसिक्यूमा, सब्जेक्टिभमा अहिलेसम्म आएको चाहिँ छैन, तर अब्जेक्टिभमा दुई प्याटर्नबाट आएको छ। एउटा चाहिँ दिएको मध्ये कुन चाहिँ प्रिन्सिपल्स अफ the management होइन भनेर एउटा प्याटर्नबाट त्यो क्वेसन छ, र अर्को चाहिँ जस्तो कन्टेन्टहरू दिएर जस्तै एउटा सबअर्डिनेटको एउटै मात्र सुपेरियर हुनुपर्छ, यो चाहिँ कुन प्रिन्सिपलसँग सम्बन्धित छ भन्ने खालको जुन यो दुईटा प्याटर्नबाट अहिलेसम्म एमसिक्यूहरू बनेर आएको छ है त। ओके ल, एकजनाले चाहिँ एमसी निमोनिक्स पनि लेख्नुभयो। सो यो निमोनिक्स चाहिँ एकदम फेमस निमोनिक्स छ, त्यही भएर मैले पनि यहाँ राखिदिइहालेँ है। र इनकेस भोलि गएर चाहिँ प्रिन्सिपल्स लेख्न आयो भने चाहिँ यो सुरुका तिनवटा चाहिँ सिरियलले नै लेख्नुहोस् हेर्नुहोस्, र लास्टको यो स्प्रेड डेकअप्सलाई चाहिँ राख्नुहोस् होइन। बिचकोलाई चाहिँ अब सिरियलली गर्न सक्नुहुन्छ भने त्यो भेरी बेस्ट, नत्र भने तलमाथि हुँदाखेरि पनि त्यति फरक परेन। सुरुको तिनवटा र लास्टकोलाई चाहिँ मिलाइदिनु, बिचकोमा चाहिँ तलमाथि हुँदाखेरि पनि सिग्निफिकेन्टली असर चाहिँ गर्दैन। तर I suggest कि सकेसम्म यो निमोनिक्सबाट हेर्नुभयो भने चाहिँ सिरियली पनि हुन्छ, राम्रो पनि हुन्छ र सजिलो पनि हुन्छ है। प्रिन्सिपल्स अफ the management भनेको चाहिँ कसले दिएको हो त? हेनरी फेयोलले दिएको हो। कतिवटा छन्? 14वटा छन् है। यिनीहरूले किन यो आएको हो भन्दाखेरि म्यानेजमेन्टले उनीहरूले आफूले काम गर्नको लागि, डिसिजन लिनको लागि चाहिँ यो प्रिन्सिपल्सको हेल्प गर्छ है। कुनै पनि म्यानेजरले के को आधारमा डिसिजन लिने त, के को आधारमा काम गर्ने त भन्दाखेरि यिनी कुराहरूको आधारमा रहेर काम गर्ने भन्न खोजेको हो, हेनरी फेयोलले दिएको हो। म्यानेजरले चाहिँ राम्रोसँग डिभिजन, वर्कको डिभिजन गरिदिनुपर्छ है। एउटा म्यानेजर्सले चाहिँ अथोरिटी र त्यस अनुसारको रेस्पोन्सिबिलिटी छुट्याइदिनुपर्छ, संस्थाको एउटा डिसिप्लिन राख्नु पर्यो होइन, कमान्ड हुनु पर्यो, डाइरेक्सन हुनु पर्यो भनेर चाहिँ एउटा म्यानेजरले चाहिँ एउटा संस्थाको म्यानेजमेन्ट गर्ने बेलामा चाहिँ यो प्रिन्सिपल, सबै प्रिन्सिपल्सहरूलाई चाहिँ फलो गर्छ है। र यसको निमोनिक्स चाहिँ ड्याड युसी युएसएसआर भनेको पहिला रुसको नाम हो, रुसको नाम हो है। युएसएसआर भनेको पहिला रुसको नाम थियो, अहिले त यो रुस चाहिँ यो टुक्रिनुभन्दा अगाडिको पुरा नाम हो यो रुस। युएसएसआर भनेको पछि रुस 17वटा देशमा टुक्रिनुभन्दा अगाडिको नाम हो, युनाइटेड स्टेट हो यो है, रुसको नाम हो। अहिलेको जुन रुस भन्छौँ त्यो टुक्रिनुभन्दा अगाडि 17वटा जस्तो यो काजाकिस्तान, तुर्किस्तान, उज्बेकिस्तान, फलानुकिस्तान, यो पाकिस्तान बाहेक है, यिनीहरू चाहिँ यो के के यो रुस चाहिँ 17वटा कन्ट्रीमा टुक्रिएको थियो, त्योभन्दा अगाडिको नाम हो। यसमा निमोनिक्स that UC USSR OIC, तपाईँले चाहिँ यसरी निमोनिक्स बनाउन सक्नुहुन्छ है त। अब हामीले चाहिँ यो प्रिन्सिपल्स अफ the म्यानेजमेन्टको बारेमा थप अझै पछिहरू चाहिँ हामी इन्ट्री गर्छौँ नै है। सुरुमा आयो डिभिजन अफ वर्क है त। हामी यसरी चाहिँ एकदम छोटो छोटो रूपमा पढ्छु, अलिक कन्फ्युजिङ हुनेमा चाहिँ म अलिकति गर्छु। यिनीहरूलाई चाहिँ जस्तो डिभिजन अफ वर्क भनेको के हो त भन्दाखेरि तपाईँले कामलाई राम्रोसँग बाँडिदिनु पर्यो। यो भन्ने मान्छेले डिपार्टमेन्ट छुट्याइदियो, यसले पनि भित्रभित्र डिपार्टमेन्ट यिनीहरूलाई छुट्याइदियो होइन। जस्तो के छ मानिलियो तपाईँले यसलाई चाहिँ डिओएचएसको डिजी सम्झिनु, यसलाई चाहिँ डिजी सम्झिनु है। यसले के गर्छ भन्दाखेरि पाँचवटा यो डिभिजन, पाँचवटा तिनवटा, अब यहाँ तिनवटा रहेछ नि, जस्तै यस्तै गरेर पाँचवटा डिभिजन होइन, जस्तै एउटा न्युट्रिसनको होला, एउटा नर्सिङको होला होइन, यिनीहरू गरेर चाहिँ उसले पाँचवटा बनाइदियो है। अब सकिन लाग्यो आजको लागि चाहिँ, हामी कन्टिन्यू गर्दै जान्छौँ। अब यो भित्रको पनि सेक्सन्सहरू सम्झिनु है। यसरी नै तपाईँहरूको भित्रभित्र भित्रभित्र हुँदै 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 ठुलो ठुलो हुँदै जान्छ होइन। हो, यो एउटा तरिकाको यो भयो। तपाईँले एउटा सामान्य एउटा हस्पिटलमा मात्र पनि हेर्नुभयो भने के हुन्छ, डक्टरले डायग्नोसिस र ट्रिटमेन्टमा फोकस गर्छ हो। यस्तै गरेर नर्सले पेसेन्टको केयर ह्यान्डल गर्छ, प्रशासनले प्रशासनिक काम गर्छन्, छुट्याइदिएको छ नि त काम त्यहाँनिर होइन। तैँले यो गर, तैँले यो गर, तैँले यो गर, तैँले यो गर भनेर छुट्याइदिएको छ। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि उनीहरूको आफ्नो इफोर्ट्स एटेन्सन चाहिँ राम्रो हुन्छ, त्यो सँगसँगै उनीहरू काम बिस्तारै काम गर्दै गर्दै स्पिड बढ्छ, एकुरेसी बढ्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिभिजन अफ the work के को आधारमा छुट्याउने त भन्दाखेरि फेरि उनीहरूको स्किल्सको आधारमा छुट्याउनु पर्यो, उनीहरूको नलेजको आधारमा छुट्याउनु पर्यो, उनीहरूको एजुकेसनको आधारमा छुट्याइदिनु पर्यो। सिम्पल, यसलाई चाहिँ धेरै एकदम साइन्स बनाएर न, एकदम खत्रै बुलेट साइन्स बनाएर नपढ्नु होला। डिभिजन अफ वर्क भनेको के रहेछ त, काम बाँडिदिने हो। काम बाँडिदिएपछि अफकोर्स उनीहरूले चाहिँ खतरा तरिका इफोर्ट्स त्यसैमै कन्टिन्यू गरेर आउँदाखेरि एकुरेसी हुन्छ, राम्रोसँग प्रोडक्ट दिन सक्छन्। फेरि काम बाँड्दा कसरी बाँड्नु पर्यो त भन्दाखेरि नलेजको आधारमा बाँड्नु पर्यो, स्किल्सको आधारमा बाँड्नु पर्यो भन्ने कुराहरू चाहिँ सिम्पल हो। डिभिजन अफ वर्क, वर्कको डिभिजन गर्ने होइन। सो पढ्ने बेलामा यसरी कन्सेप्चुअली पढ्नुभयो भने सजिलो हुन्छ है। अब यो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी है। अथोरिटी र रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि सिम्पल, अथोरिटी भनेको के हो, तपाईँको पावर हो है, पावर पोजिसन। जस्तै एउटा हाकिमको अथोरिटी के हुनसक्छ भन्दाखेरि उसले आफ्नो मातहतमा रहेको कर्मचारीहरूलाई आदेश दिने, त्यो उसको अथोरिटी हो। अथोरिटी भनेको पोजिसन सम्झिनुहोस् है। र उसको रेस्पोन्सिबिलिटी के हो, फेरि रेस्पोन्सिबिलिटी हाकिमको नहुने अरूकोमा रेस्पोन्सिबिलिटी सबैको हुन्छ। हेर्नुहोस्, अथोरिटी पनि लगभग लगभग सबैको हुन्छ, कसको के पोजिसनको अथोरिटी भन्ने कुरा हो। जस्तो हाकिमको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि सबै कर्मचारीहरूलाई चाहिँ युनिटीमा लगेर अगाडि बढाउनु है, उसको नि के रेस्पोन्सिबिलिटी हुन्छ। यस्तै गरेर जस्तै एउटा मानिलिनु एउटा हेल्थ पोस्ट इन्चार्जको रेस्पोन्सिबिलिटी के होला भन्दाखेरि एउटा हेल्थ पोस्टको समग्र रूपमा व्यवस्थापन गर्नु होइन, हेल्थ फेसिलिटी अपरेसन म्यानेजमेन्ट कमिटीसँग कोअर्डिनेट काम राख्नु होइन, जनस्तरमा समुदायलाई सेवा दिनु, पालिकासँग समन्वय गर्नु लगायतका उसका कामहरू चाहिँ के हो त एउटा हेल्थ पोस्ट इन्चार्जको हुनसक्छ आफ्नो स्टाफदेखि लिएर होइन। त्यो उसको अथोरिटी पनि इन्चार्ज भइसकेपछि त्यो अथोरिटीसँग उसको रेस्पोन्सिबिलिटी पनि छ। यस्तै गरेर मानिलिउँ एउटा हेल्थ पोस्टमा एचए मात्र छ एउटा हेल्थ पोस्टमा, त्यसको फेरि रेस्पोन्सिबिलिटी के हुनसक्छ भन्दाखेरि सेवाग्राहीलाई सेवा दिनु, इन्चार्जको चाहिँ को समन्वय सहकार्य गर्नुहुन्थ्यो भने अर्को त्यही हेल्थ पोस्टको चाहिँ फेरि सेवा दिने रेस्पोन्सिबिलिटी हो। सो यो चाहिँ अथोरिटी र रेस्पोन्सिबिलिटी चाहिँ एउटै सिक्काका दुई पाटा हुन् है। सो सिम्पली अथोरिटी भनेको के हो भन्दाखेरि right of the superior to give order to the subordinate होइन। रेस्पोन्सिबिलिटी भनेको काम गर्नको लागि अब्लिगेसन है। र के हुन्छ भन्दाखेरि जस्तो कोही अथोरिटी र रेस्पोन्सिबिलिटी चाहिँ ब्यालेन्स हुनुपर्छ। कसैलाई चाहिँ रेस्पोन्सिबिलिटी टन्नै दिएको छ होइन, तैँले जस्तो यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ, यो जस्तो मानिलिउँ मलाई चाहिँ मभन्दा मुनिका चाहिँ 5जना कर्मचारीलाई चाहिँ काम गराउनु पऱ्यो, मेरो त्यो रेस्पोन्सिबिलिटी आइपऱ्यो भने, र मलाई चाहिँ उनीहरूलाई आदेश दिने अथोरिटी नै छैन भने फेरि मैले गर्न सक्दिनँ। तर फेरि मलाई रेस्पोन्सिबिलिटी नै छैन, मलाई अथोरिटी मात्र भयो भने त्यो मैले अथोरिटीको फेरि मिसयुज पनि गर्न सक्छु होइन, जस्तो नेपालको केसमा कतिपय अवस्थामा हुन्छ नै। सो त्यो भन्न खोजेको के हो भन्दाखेरि अथोरिटी र रेस्पोन्सिबिलिटी चाहिँ ब्यालेन्स हुनुपर्छ होइन। यदि रेस्पोन्सिबिलिटी दिइन्छ भने अथोरिटी पनि दिनुपर्छ भन्ने कुराहरू। र यो अर्को यसमा इम्पोर्टेन्ट भनेको फ्लो है। अथोरिटी चाहिँ तपाईँको यसले चाहिँ यसलाई फ्लो हुन्छ भने रेस्पोन्सिबिलिटी चाहिँ योबाट यता हुँदै हुँदै माथि माथि जान्छ है। रेस्पोन्सिबिलिटी चाहिँ यसरी यसरी माथि जान्छ भने अथोरिटी चाहिँ तपाईँको यसरी यसरी तल हुन्छ है। यो अथोरिटी भयो।
यो चाहिँ रेस्पोन्सिबिलिटी भयो है। डिसिप्लिन भनेको त अब तपाईँहरूले सानैदेखिबाट डिसिप्लिन भनेको पढिराख्नु भएको छ है। अबिडियन्स होइन, संस्थाको कोड अफ कन्डक्टलाई फलो गर्नु होइन, अनि रेस्पेक्ट गर्नु, प्रोपर कन्डक्ट गर्नु, भ्रष्टाचार नगर्नु, यी सबै कुराहरू के हो त? डिसिप्लिन हो है। सो डिसिप्लिन भनेको संस्थाले एउटा आफ्नो काम गर्नको लागि चाहिँ कोड अफ कन्डक्टहरू, इथिक्सहरू डेभलप गरेको हुन्छ, त्यो अनुसार रहेर गर्नु के भयो त? डिसिप्लिन भयो। र एउटा झुक्किने चाहिँ युनिटी अफ कमान्ड, तिनवटा सब विद्यार्थी सबभन्दा बढी झुक्किने तिनवटा हो। एउटा युनिटी अफ कमान्ड, अर्को युनिटी अफ डिरेक्सन र अर्को स्केलर चेन है। बाँकी अरू कुरामा टेन्टेटिभ मलाई जहाँसम्म लाग्छ जस्तो अलिअलि बुझिराखेकै हुन्छन् होइन। जस्तो मेन झुक्किने भनेको के हो भन्दाखेरि यो तिनवटामा हो है। एउटा स्केलर चेनमा झुक्किन्छन् प्राय, अनि अर्को चाहिँ यो युनिटी अफ कमान्ड र अर्को युनिटी अफ डिरेक्सन। बाँकी अरू लगभग लगभग त्यस्तो धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, तर यो भित्रबाट क्वेसन पनि आइरहेका छन् र योमा कन्फ्युजिङ पनि छ, फेरि हल्का कन्फ्युजिङ पनि छ। सो यसको बारेमा हामी हेर्छौँ। बाँकी भनेको त अब सिम्पल नै छ है। डिसिप्लिन भयो। युनिटी अफ कमान्ड भनेको एक कर्मचारीले एक पटकमा एकजना हाकिमबाट मात्रै आदेश पाउनुपर्छ भन्ने के हो? युनिटी अफ कमान्ड भयो। जस्तो यसमा हेर्नुभयो भने के हुन्छ होइन, यो कर्मचारी मानिलिउँ यो सबअर्डिनेटलाई यसले नै आदेश दिएको छ, यसले नै आदेश दिएको छ होइन। अब यसले कुनको आदेश फलो गर्ने? यो त रनबुल्लामा पर्यो होइन, सकिमा होइन, यसको नि आदेश फलो गर्यो, यसको नि आदेश फलो गर्यो, फेरि यसलाई पनि त्यस्तै भयो, यसबाट नि आएको छ, यसबाट नि, त्यही भएर यस्तो चाहिँ हुन हुँदैन। हेर्नुहोस्, यसलाई यसले नि यसले नि यसरी यसरी हुनु पर्यो के, वान टु वान हुनु पर्यो। अनि त्यही भएर एक कर्मचारीले एक पटकमा एकजना हाकिमबाट मात्रै आदेश पाउनुपर्छ। यो चाहिँ के भयो त? युनिटी अफ कमान्डको युनिटी भयो, आदेशको युनिटी भयो है। वान एन्ड ओन्ली सुपेरियर, मेरो चाहिँ एउटा मात्र हाकिम हुनुपर्छ, तब मलाई सजिलो भयो नि त। मलाई दुईवटा हाकिमले एकैचोटि काम गरायो भने मैले कसको हाकिमको मान्ने होइन, म त झ्याउ हुन्छ। त्यस्तो बेलामा त मलाई कन्फ्युजन हुन्छ, हेर्नुहोस् कन्फ्लिक्ट हुन्छ दुईवटा हाकिम बिचमा। मलाई त मैले भने नगर्ने, तैँले भने नगर्ने भन्ने हो भने त म त सिद्धिन्छु। हेर्नुहोस्, जस्तो मानिलिउँ एउटा याचेको प्रमुखलाई आएर प्रशासकीय, जस्तै स्वास्थ्य शाखाको प्रमुखलाई आएर प्रशासकीय अधिकृतले एउटा काम लगाए, मेयरले आएर एउटा काम लगायो भने त त्यहाँ त उसले कसको काम गर्ने? फेरि मानिलिउँ अब तपाईँलाई थाहा छँदैछ पोलिटिकल्ली फरक डाइभर्स ग्रुप रहेछन् र दुइटै त जस्तो फलानालाई तैँले नियुक्ति गर भनेर मेयरले भनेर आयो, फलानालाई नियुक्ति नगर भनेर अर्कोले भनेर आयो भने कसलाई गर्ने? त्यस्तो बेलामा त हेर्नुहोस् गाह्रो पर्छ। हेर्नुहोस्, हो त्यस्तो चाहिँ हुन हुँदैन भन्छन् है हेनरी फेयोलको। हेनरी फेयोलको प्रिन्सिपलले चाहिँ यदि यो व्यक्ति छ भने यसलाई कि त प्रशासकीय अधिकृतले मात्रै गर्नु पर्यो भन्ने कुराहरू आएको छ कर्मचारी भएको हिसाबले। हो, यस्तो खालको कन्सेप्ट चाहिँ के हो त? युनिटी अफ कमान्ड भनेर भनियो है। यो चाहिँ तपाईँको कर्मचारीसँग सम्बन्धित छ भन्ने कुराहरू चाहिँ यसमा रहेको छ होइन। ल, आज चाहिँ हामीले अब यति नै गर्छौँ साथी हो है। बाँकी 5 देखि 14 सम्मको हामी नेक्स्ट सेसनहरूमा गर्दै गरौँला। ल, आजको सेसन कस्तो लाग्यो? बुझिराखिएको छ? कस्तो बुझियो, के छ कसो छ?